अब बीचमा तयार हुनुपर्छ। लोते भएर खालि आएर ताली बजाएर मात्रै जाने होइन, अब हामी तयार हुनुपर्छ। तपाईँले लुकाको 19:1-10 हामी जखाइसको घटना पाउँछौँ। जखाइस जो पुड्को थियो, जो कर उठाउने थियो। हेर्नुहोस् है, तपाईँले लुकाको 19:1-10 पाउनुहुन्छ। निकालिराख्नुहोस्, तपाईँले लेख्न पनि सक्नुहुनेछ है। यहाँनिर हामीले सधैँ हेरेको हो, तर म सधैँ मैले पनि कतिचोटि भनेको, तर म यसलाई आज अर्कै अर्थमा म तपाईँहरूलाई लानेछु। प्रभुले जुन मलाई दिनुभयो म त्यही कुराहरूलाई म बोल्नेछु। लुकाको 19:1-10 हामी हेर्नेछौँ। यहाँनिर कर उठाउने जखाइस, त्यो समयमा चाहिँ कर उठाउने भनेको चाहिँ अरूलाई ढाँट्ने, छल्ने, ठग्ने, अरूलाई हेप्ने, होच्याउने पापी व्यक्ति भनेर चिनिन्थ्यो। अनि यो जखाइसलाई चाहिँ कसैले मन पराउँदैन थियो, छिमेकीले नि मन पराउँदैन थियो, किनभने त्यसले चाहिँ खालि ठगेर हिँड्थ्यो नि त अरूलाई। मन पराउँछ ठग्नेलाई कसैले मन पराउँदैन होइन। ठगेर हिँड्ने, ढाँटेर हिँड्ने, 5 रुपियाँ लिनुपर्नेमा 20 रुपियाँ लिएर ठग्यो होइन, त्यस्तो व्यक्ति थियो। अरूलाई होच्याउने, थेट यो सानो जातको हो, हामी अलिक ठुलो होइन, एक प्रकारको होच्याउने हुन्छ नि, यस्तो व्यवहार चाहिँ जखाइसको थियो। बाइबलले त भन्छ दुष्ट लोभी पनि थियो भन्छ जखाइस। हेर्नुहोस् है, लोभी पनि थियो। अनि यहाँनिर त्यही जखाइस चाहिँ येशूलाई भेट्न गएको छ। जखाइस चाहिँ पापमा जिरहेको थियो। अब त्यो जखाइस चाहिँ के हुँदैछ? फर्केर प्रभु कहाँ जाँदैछ? हालेलुया। त्यो जखाइस जसलाई मानिसले मन पराउँदैन थियो, त्यही जखाइस जसले चाहिँ धेरै घिनलाग्दो पापहरू गरेको थियो, अरूलाई ठग्ने, हेप्ने, होइन, होच्याउने, अब त्यो व्यक्ति चाहिँ परमेश्वर कहाँ फर्केर जाँदैछ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरको योजना कति महान छ। उहाँको महानताको लागि हामी एकचोटि ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। यहाँनिर तपाईँले यहाँ मसँग निकाल्न सक्नुहुनेछ। हेर्नुहोस् है, 1मा म पढ्नेछु। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखाइस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूको प्रमुख मानिस थिए। ऊ त झन् ठुलो मानिस रहेछ, ठग्नेहरूको पनि अझै ठग्ने मान्छे रहेछ, प्रमुख क्याप्टेन। क्याम्पमा हुँदा ठुलो को थियो? सेक्रेटरी होइन, सचिव जस्तै होइन, ऊ एकदम प्रमुख, सबैभन्दा अलिकति ठेकदार क्या, ठेकदार अझै ठुलो हो त्योभन्दा पनि, अब प्रमुख भनेपछि अझै ठुलो। अनि जखाइस चाहिँ कर उठाउनेहरूको पनि अझै ठुलो व्यक्ति, एउटा प्रमुख व्यक्ति भन्छ बाइबलले। अनि उनी चाहिँ धनी पनि थिए। हेर्नुहोस् है, अब ठगेर कमाएको त धनी त हुन्छ होइन त, ठगेर कमाएको धनी हुन्छ। अनि यहाँनिर भन्छ जखाइस चाहिँ अरूलाई ठगेको अथवा अरूलाई हेप्ने व्यक्ति थियो। अनि उनी चाहिँ आज कर उठाउनेहरूको पनि प्रमुख मानिस थियो भन्छ बाइबलले। अनि उनी धनी पनि थियो। हेर्नुहोस् है, यो जखाइसलाई अघि मैले भने नि कसैले मन पराउँदैन थियो, कसैले। जखाइस आउँदै थियो भने ओहो पापी आयो, पापी, हामीलाई ठग्ने मान्छे आयो होइन, हामीलाई हेप्ने मान्छे आयो होला। जखाइस चाहिँ पुड्को पुड्को थियो भन्छ बाइबलले, टुक्लुक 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 हिँड्दाखेरि अरू भाग्थ्यो होला, भाग्थ्यो होला। बाइबलले भन्छ जखाइस धनी पनि थियो। तर अचम्मको कुरो त्यही जखाइस भएको ठाउँमा चाहिँ येशूको योजना थियो। हालेलुया। जखाइसको घरमा उद्धारको लागि चाहिँ परमेश्वरले योजना राख्नुभएको थियो, योजना राख्नुभएको थियो। तपाईँले 3मा पाउनुहुन्छ, यीशु को हुनुहुँदो रहेछ भनेर हेर्नको चाहन्थे। जखाइसले चाहिँ येशूलाई हेर्न चाहन्थे। येशू चाहिँ त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि सोच्यो, ओहो सबैले भन्छ यीशु कि यीशु, ओ यीशु आउनुभयो, यीशु आउनुभयो। सायद कतिजनाले त्यो कुरा सुनेर जखाइस पनि अचम्म हुँदै यीशु चाहिँ को हुनुहुँदो रहेछ भनेर उसले के भन्छ जिज्ञासा भयो, जान्ने एउटा को हुनुहुँदो रहेछ भन्ने उसमा त्यो मन भयो, उत्साहित भयो। अनि बाइबलले भन्छ यीशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेन। एक समयमा सागाटागाटा आउँदाखेरि यति भिड थियो, हेलिकप्टर आएको थियो नि क्याम्पमा, सानै थिएँ म, अनि सानै थिएँ, यसरी बसेर हेरिरहेको थिएँ, सबै ठुलो ठुलो मान्छेले छेलिहाल्यो। सायद त्यही मैले सम्झिरहेको थिएँ, यो जखाइस पनि बाइबलले भन्छ पुड्को भएको कारणले ठुलो ठुलो मान्छेहरू टक्लक टक्लक आयो भने छेलिहाल्छ नि, छेलिँदैन? छेलिन्छ। इभन यो चेयरमा हामी लाइन बस्छौँ, अलिक अर्को मान्छे चाहिँ अलिक अर्को अर्को मान्छे टक्क बस्यो भने पछाडिको होचेलाई छेलिन्छ। अनि जखाइस पनि यस्तै पुड्को थियो, सबै मान्छेहरूले छेलिरहेको थियो, तर खुसीको कुरो जखाइसले यीशुलाई हेर्न चाहन्थे। हालेलुया। यहाँ हेर्नुहोस् है, यहाँनिर भन्छ पुड्को हुनाले गर्दा तिनले देख्न सकेन। अनि यहाँनिर तिनी चाहिँ उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जुरको रुखमा चढे, किनकि यीशु त्यही बाटो भएर जान लाग्नु भएको थियो। हेर्नुहोस्, पुड्कोले पनि यीशु कहाँ पुग्न कुनै कुराले पनि छेक्दैन रहेछ। अस्ति मैले भन्दै थिएँ नि, विभिन्न समस्याले पनि हामीलाई छेक्न खोज्छ, तर हामीले पन्साएर यीशुलाई हामीले समाउनुपर्छ। यो जखाइसले पनि यीशुलाई भेट्नको लागि चाहिँ ऊ के गर्दैछ, उसले यसरी हेर्दाखेरि देखेन, तर उसले देखेन ए होस् भनेर फर्केर गएन, तर ऊ चाहिँ चढेको छ कहाँ, अन्जिरको रुखमा चढेर हेर्दैछ येशू ख्रीष्टलाई। हालेलुया। हेर्नुहोस् है, येशू ख्रीष्टलाई हेर्नु भनेको चाहिँ अब यहाँनिर तपाईँले यहाँ 5 पाउनुहुन्छ, तब यीशु त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, हे जकाइस, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। यहाँ सम्झनुहोस् त, पापी जखाइसलाई यीशुले आदर गर्नुभएको छ। कसले? यीशु ख्रीष्टले पापी जखाइसलाई आदर गरेको कुराहरू हामी पाउँछौँ। तिम्रो घरमा म बस्नु परेको छ। यहाँ हेर्नुहोस्, जब जखाइसले यीशुलाई हेर्न चाहन्थे नि, अनि यीशुले बोलाउनु भयो। त्यसरी नै प्रिय, जब तपाईँ र म चाहिँ अब येशूलाई हेर्न चाहन्छौँ, हामी फर्किन्छौँ भने चाहिँ यीशुको मुहार चाहिँ ओहो यसले हेर्दैछ भनेर नफर्की जानुहुन्न, तर तपाईँ र मलाई फर्केर हेर्नुहुन्छ। तर यदि तपाईँ र म प्रभुलाई खोज्दैछौँ भने प्रभुले हामीलाई सम्झनुहुन्छ। प्रभुलाई खोज्ने व्यक्तिलाई चाहिँ परमेश्वरले त्याग्नुहुन्न, परमेश्वरले सम्झनुहुन्छ। हालेलुया। यो व्यक्ति पुड्को छ, येशूले अघि थाहा पाइसक्नुभयो यो व्यक्तिले मलाई खोज्दैछ। जुन व्यक्तिले परमेश्वरलाई खोज्छ नि, जुन परिवारले प्रभुलाई आदर गर्छ, जुन परिवारले प्रभुलाई महिमा गर्छ नि, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको मुहार फर्काउनुहुन्छ। हालेलुया, फर्काउनुहुन्छ। तपाईँ र मैले यहाँनिर दानियललाई जब त्यो सिंहको खोरमा हाल्दाखेरि उसले परमेश्वरलाई प्रार्थना गरिरहेको थियो, प्रार्थना गरिरहेको थियो। त्यो समयमा परमेश्वरको मुहार चाहिँ कोपट्टि फर्क्यो? दानियलपट्टि फर्क्यो। जब हामी प्रभुलाई खोज्छौँ नि, परमेश्वरको मुहार चाहिँ हामीतिर फर्किनुहुन्छ। हालेलुया। यहाँनिर जखाइसले 3 देखि 5 हामी बुझ्ने हो भनेदेखिलाई जो कोहीले परमेश्वरको नाउँलाई खोज्छ नि, परमेश्वरको मुहार चाहिँ त्यो व्यक्तितिर फर्किन्छ। हालेलुया। हेर्नुहोस् है, फर्किन्छ। अनि यहाँनिर भन्छ, अब 6 पदमा भन्छ, आज होइन, यहाँनिर 5 भन्दै थिएँ म, यहाँ यीशु ख्रीष्ट जब चाहिँ जकाइसलाई तल ओर्लेर आइज भन्दाखेरि म तिम्रो घरमा बस्नु परेको छ भन्दा जकाइस कति खुसी भयो होला, परमेश्वरले पो बोलाउँदैछ त। हालेलुया। हेर्नुहोस् त, यो पापीलाई मानिसले मन पराउँदैन थियो, कसैले पनि वास्ता गर्दैन थियो, तर यीशु ख्रीष्ट जो राजाहरूको राजा हुनुहुन्छ, त्यही परमेश्वरले त्यो पापीलाई बोलाउँदै हुनुहुन्छ। हालेलुया। बोलाउनु मात्र भएन, उहाँले भन्दै हुनुहुन्छ म तेरो घरमा गएर बस्छु। यहाँ यीशु ख्रीष्ट चाहिँ कसैको घरमा मजाले गएर बसेको छैन, मार्था मरियमको घरमा बसेको छ। तर यो व्यक्ति पापी जसले घिनलाग्दो मानिसहरूको नजरमा घिनाउँछ नि, ओहो यो काम छैन, यो खतम छ भन्छ नि, त्यही घरमा चाहिँ येशू ख्रीष्ट जाँदै हुनुहुन्छ। होला तपाईँ र म 2019 नराम्रो थियौँ होला, घिनलाग्दो थियौँ होला, कतिलाई मन दुखाएको थियौँ होला। अब जब तपाईँ र म प्रभुलाई खोज्छौँ नि, परमप्रभुको मुहार हाम्रोतिर फर्काउनुहुन्छ। हालेलुया, फर्काउनुहुन्छ। अनि परमप्रभु भन्नुहुन्छ म तेरो हृदयमा आउँछु। जब हामी हृदय खोलेर प्रभुलाई खोज्छौँ नि, परमप्रभुले भन्नुहुन्छ म तेरो हृदयमा आउनेछु।
यहाँ हेर्नुहोस्, यहाँ अनि जब यो कुरा सुनेपछि होला छक्कै पऱ्यो होला, सायद मलाई जिरिङ जिरिङ हुन्छ अहिले, ओहो यीशु ख्रीष्ट चाहिँ साँच्चै मेरो घरमा चाहिँ अहिले कसै पास्टरहरू चाहिँ आउँदाखेरि हामीले कति खुसी हुन्छ, हो किन भन्नुहोस् त? पास्टरहरू आउँदाखेरि खानाहरू दिएर उहाँलाई सत्कार प्रेम देखाउँदा हामीलाई कति आनन्द हुन्छ भनी यीशु ख्रीष्ट राजाहरूको राजा तेरो घरमा बस्छु भन्दाखेरि जखाइस कति खुसी भयो होला। हालेलुया। त्यतिसम्म परमेश्वरले योजना राख्नु भएको थियो, मानिसको योजना होइन, येशू परमेश्वरको योजना। अनि 6मा हामी पाउँछौँ, हेर्नुहोस् है, 6मा तिनी झट्टै ओर्लेर आयो भन्छ बाइबलले। अब त्यो येशूले तेरो घरमा बस्नुपर्छ भन्नु बित्तिकै के भन्छ, जखाइस चाहिँ झट्टै ओर्लेर कुदेर आयो भन्छ। अनि खुसी साथ उहाँलाई सत्कार गरे, आदर गरे। हालेलुया। हेर्नुहोस् है, आज हामी कस्तो गर्दैछौँ प्रभुलाई? हामी आदर गर्दैछौँ कि छैनौँ? प्रभुको वचनले हामीलाई के भन्छ, त्यो कुरालाई हामी के गर्नुपर्छ? आदर गर्नुपर्छ। अनि भन्छ, तब मानिसहरूले यो देखेर तिनीहरूलाई सबै यसो भनेर गनगनाउन लागे, हेर न पापीको घरमा नि पाहुना लाग्नु जाँदो रहेछ हौ प्रभु भएर। मानिसको सोच यस्तो हुन्छ। सुन्नुहोस् है, सुन्नुहोस्, मलाई पनि म त धेर खाने होइन, बेला बेला यसो स्कुल चाहिँ निस्केको थिएँ। अनि स्कुल निस्किसक्दा क्याम्पमा के भन्थ्यो, काम छैन यो, काम छैन। अनि उहाँको छोराछोरीहरू पनि साथीहरू पनि मसँग हिँड्नु दिन्थेन, किनभने अब यो स्कुल भागेको छ, यो खतम होइन, ए के के खान्छ होला, हुँदैन, योसँग हिँड्नु दिन्थेन। मानिसको हेराइ यस्तो हुन्छ प्रिय। मानिसले चाहिँ यहाँ हेर्नुहोस् है, यहाँनिर भन्छ यीशु ख्रीष्ट भएर पनि जखाइस पापीको घरमा किन जाँदैछौ भनेर मानिसहरू गनगनाइरहेको छ। मानिसले चाहिँ यहाँ सुन्नुहोस्, मानिसले लेबल हेरेर विचार गर्छ, स्टार यो पढेको छ यसलाई त आदर गर्नुपर्छ, यो चाहिँ एकदम राम्रो छ, यसलाई चाहिँ आदर गर्नुपर्छ। तर येशूले हेर्नुहोस् त, पापीलाई पो आदर गरिरहेको छ। हालेलुया। येशूले पापीलाई आदर गर्दै हुनुहुन्छ, कुनै पनि पढेकोलाई आदर गरेको छैन। येशूले त्यही पापीलाई आदर गर्दैछ। येशूले भन्दैछ म तेरो घरमा बस्न जान्छु।
Hallelujah.
हेर्नुहोस् त, मानिसको विचार चाहिँ नि यो चाहिँ हेर्दा राम्रो छ, पढेको छ। हेर्नुहोस् न, यहाँ दाउदलाई अभिषेक गर्दा साउल राजा पनि छक्कै परेको छ। त्यत्रो दाजुभाइहरू दाउदको पढेको, ठुलो ठुलो होइन, पढेको, बुद्धिमानी, मजाको मान्छे, एकदम हेल्दी मान्छेलाई येशूले के भन्छ, परमेश्वरले रोज्नु भएन राजाको लागि। रोज्नुभयो? रोज्नु भएन। त्यही परमेश्वरले त्यो दाउदलाई रोज्नुभयो जो चाहिँ भेडा गोठालो, न बोल्नु जान्दै थियो न के गर्न जान्दै थियो, राजा सुन्नुभयो त्यसको लागि। हालेलुया। परमेश्वरको योजना त्यो छ प्रिय, हामीले सोचेको भन्दा नि बाहिर छ। हामी सोच्छौँ म केही जान्दिनँ, हाम्रो मानिसको विचार चाहिँ यही छ। म सिधै भन्छु, मानिसको सोच चाहिँ यो छ, एउटाले के गर्यो, गल्ती गर्यो भने त्यसलाई सबैले हेप्छ। मैले अस्ति नै भन्दै थिएँ, त्यो एउटा आन्टीलाई नानीले आमा आमा भन्दैछ, दुनियाँ दिवाना मानिसहरू भेला भएर कुटिरहेको थियो होला, गल्ती गर्यो होला, त्यस्तो कुट्ने त कस्तो हृदय होला, त्यसरी कुट्नु मिल्छ? परमेश्वरले हेर्नुहोस् त, सबैले इन्कार गरेको पापीलाई त परमेश्वरले अँगाल्नुभयो। हालेलुया। हेर्नुहोस् है, यहाँनिर मानिसले चाहिँ विचारले गरेको, ओहो यो चाहिँ राम्रो छ, सत्कार गर्छौँ। हाम्रो सोच यो हुन्छ, पढेको छ यो अथवा होइन ठुलो ठुलो अफिसमा काम गरेको छ, ओहो सर सर, पास्टर आयो भने चाहिँ पास्टरलाई पानी पनि दिँदैन, अथवा विश्वासी आयो विश्वासीलाई पनि पानी दिँदैन। तर कोही आयो भने ओहो यो त पढेको छ, डक्टर हो, यसलाई त दिनुपर्छ, हामी गर्छौँ। हामी मानिसको सोच यस्तो हुन्छ। हाम्रो विचार चाहिँ नि आँखाले हेरेर ओहो यो चाहिँ यस्तो छ भनेर हामी आदर गर्छौँ। येशूले चाहिँ हाम्रो शरीर हेर्नुहुन्न, उहाँले हाम्रो यस्तो मोटो छ पढाइ हेर्नुहुन्न, उहाँले हृदय हेर्नुहुन्छ। हालेलुया। जुन हृदय चाहिँ परमेश्वरले दाउदमा देखियो, कुनै दाजुभाइमा देखेन, त्यो हृदय चाहिँ परमेश्वरले दाउदमा देख्यो। त्यही कारणले त दाउदलाई परमेश्वरले चुन्नुभयो। अनि यहाँनिर पनि हेर्नुहोस् त, यहाँनिर यीशुले चाहिँ म तेरो घरमा जाँदैछु आइज भन्दाखेरि मानिसले के भने, यीशु भएर पनि पापीको घरमा जाँदो रहेछ, कस्तो परमेश्वर हो होइन, पापीसँगै हिँडिरहेको छ भनेर आज उनीहरूले गनगन गरेको कुराहरू हामी पाउँछौँ। तर मजाको कुरो आज मर्कुस 2:17 निकाल्नुहोस् त, कसैले भेट्नुभयो नि? मर्कुस पढ्न सक्नुहुनेछ है त, भेट्नुभयो नि? मर्कुस 2:17, छिट्टो
यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो,
सुन्नुहोस् है, यो कुरा सुनेर येशूले भन्नुभयो,
निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन,
निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन,
तर रोगीहरूलाई मात्रै पर्छ।
रोगीहरूलाई मात्रै वैद्यको खाँचो पर्छ।
म धर्मीलाई होइन तर पापीलाई बोलाउन आएको हुँ।
हालेलुया। अनि त्यति हो नि। यहाँनिर बाइबलले भन्छ बिरामीलाई पो डाक्टरको खाँचो हुन्छ त, हो कि भन्नुहोस् त? बिरामीलाई डाक्टरको खाँचो हुन्छ हो नि। त्यसरी नै बाइबलले भन्छ, येशू आफैले भन्नुभयो आज उहाँ चाहिँ धर्मीको लागि आउनु भएन, पापीको निम्ति आउनुभयो। हालेलुया। आज पापी मानिसलाई बचाउनको लागि चाहिँ येशू आउनुभयो। यो कुरा हामीले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ प्रिय। आज हाम्रो हृदय कस्तो छ? परमेश्वरले चाहिँ अब यस्तो हृदय भएको मानिसहरूलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ प्रभुलाई आदर गरेको, जसले चाहिँ परमेश्वरको वचनमा जिएको। मैले अघि भने नि 2019मा मेरो छ, मैले कतिचोटि कति हामी मानिस हौँ, हामी सबैको एउटा एउटा केही नै छ। अब यो कुरालाई हामी हटाएर बिचमा भन्नेछौँ, प्रभु फर्केर आउँछु म तपाईँको भवनमा। हालेलुया। फर्केर आउँछु म अब चाहिँ प्रभु तपाईँको पाउमा। त्यो व्यभिचारी स्त्रीलाई हेर्नुहोस् त, कति मानिसहरूले कुटे, कति मानिसहरूले हेप्थ्यो, तर त्यही मानिस व्यभिचारी स्त्री चाहिँ फर्केर यीशुको पाउमा गएको छ। हालेलुया। उहाँको पाउमा गएको छ। आज कसैले पनि येशूको पाउ धोएको छैन, तर त्यही स्त्रीले येशूको पाउ धोएको छ। फर्किनुपर्छ प्रिय, अब हामी फर्किनुपर्छ होला। तपाईँहरूको जीवनमा के छ मलाई थाहा छैन, तर मलाई लाग्छ एउटा एउटा कुराहरू होला, हाम्रो सोचाइ राम्रो थिएन होला, हामी रिसाउँथ्यौँ होला, हामी सेवाकाईमा निरन्तर हिँड्थेनथ्यौँ होला, हामीले परमेश्वरले भनेको वचन हामी मनमा लिँदैनथ्यौँ होला, हामी परिवारमा एउटाले अर्कोलाई प्रेम गर्दैनथ्यौँ होला, हामीले एउटाले अर्कोलाई आदर गर्दैनथ्यौँ होला। अब 2020मा हामी प्रभुलाई भनौँ, प्रभु म फर्केर आउँछु, म फर्केर आउँछु। अब म त्यो व्यक्तिहरूलाई प्रेम गर्छु जसले मलाई ढुङ्गा हान्छ। क्याम्पमा हामी सेवा गर्दाखेरि एकजना बोजूले ढुङ्गा हानेको, हामी घरमा सेवाकाई गरिरहेको बेला ढुङ्गा हान्थ्यो, ठङ्रङ ठङ्रङ ढुङ्गा हान्थ्यो, कसले हाने हाने, भरे लास्टमा एकजना समाए पनि, तर हामीले के गरेन, उल्टै कुट्यो, उल्टै कुट्यो, म हो भन्दै कुट्यो, अब समाइरहेको छ उल्टै म हो भन्दै कुट्छ। तर पनि हामीले क्षमा दियौँ। त्यो बोजू अहिले प्रभुमा विश्वास गर्ने व्यक्ति भएको छ। हालेलुया। प्रभुको राज्यलाई खोजी गर्ने व्यक्ति भयो। मैले भन्न चाहेको, जब तपाईँ र मलाई कसैले प्रेम गर्दैन भने हामीले उनीहरूलाई प्रेम गरेर जित्नुपर्छ। अनि बाइबलले नि यो भन्छ, यो पापीहरू चाहिँ गुनासो गरेर के भन्छ, त्यहाँको मानिसहरू गुनासो गरेर ओहो यो प्रभु यीशु भएर पनि के भन्छ पापीहरूकोमा गयो। तर परमेश्वरले चाहिँ मानिसको लेभल हेर्नुहुन्न, यो पढेको छ हेर्नुहुन्न, त यो चाहिँ राम्रो छ, यो चाहिँ मोटो छ, राम्रो छ भनेर हेर्नुहुन्न, तर परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। अनि जुन हृदय चाहिँ जखाइसमा पनि देखेको छ होला, जखाइस विभिन्न प्रकारले ठगेर हेपेर अरूलाई ऊ एकदम पीडामा थियो। अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो कतिचोटि पास्टर आमाले बोझ छ आउनुहोस् प्रार्थना, त्यस्तै बोझले नै धनी भएर के गर्नु, कति बोझ थियो होला। अनि उसले चाहिँ त्यो बोझलाई राख्ने ठाउँ खोजिरहेको थियो। अनि त्यो खोज्ने देखेर येशूले भन्नुभयो, म तेरो घरमा आउनेछु। हालेलुया। त्यो परमेश्वरको योजना थियो प्रिय। अनि हेर्नुहोस् है, 8मा भन्छ, जकाइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्ति आधा भाग गरिबहरूलाई दिन्छु र केहीबाट अन्यायपूर्वक केही लिएको छु भने पनि म त्यसको 4 गुणा फिर्ता दिनेछु। त्यो समयमा कसैले ठग्थ्यो भने फिर्ता चाहिँ डबल दिनु पर्थ्यो, तर यहाँ बाइबलले भन्छ जकाइसले चाहिँ 4 गुणा म डबल दिन्छु भन्दैछ। अब हेर्नुहोस् त, जब परमेश्वरले हामीलाई छुनुहुन्छ नि, अटोमेटिकली चेन्ज हुन्छौँ। सावल पावलमा परिवर्तन भएको छ, हो किन भन्नुहोस् त? एकदम घमण्डी मानिसलाई देख्नु सक्दैन थियो, प्रचार गर्ने आउनेलाई, यीशुको विषयमा सुन्नेलाई ढुङ्गा हानेर मार्ने, खेदाउने, होइन, त्यस्तो व्यवहार भएको यीशुको एक झलकले त्यो परिवर्तन भएको छ। हालेलुया। अब हेर्नुहोस् है, जब हामी चाहिँ प्रभुलाई पुकार्छौँ, सुन्नुहोस्, जब हामी प्रभुलाई पुकार्छौँ प्रभुको मुहार हामीतिर फर्किन्छ। अनि जब हामीतिर परमेश्वरको मुहार फर्किन्छ नि, हामी चुप्प लागेर बस्नै सक्दैनौँ, बस्नै सक्दैनौँ। यो जखाइसलाई हेर्नुहोस्, यो जखाइसले त्यही मान्छेहरूलाई पाप के भन्छ प्रेम गर्दैन थियो, ठग्थ्यो अरूलाई, त्यो मान्छेलाई देख्नु बित्तिकै हेप्थ्यो। तर त्यही जखाइसले अब के भन्दैछ? म प्रेम गर्छु। हालेलुया। हेर्नुहोस् है, यो जखाइसले के भन्दैछ? ओ म त्यस प्रभु येशूलाई भन्दैछ, मैले यिनीहरूलाई ठगेर जति ल्याएको छु नि यसको 4 गुणा म डबल दिँदैछु। हेर्नुहोस् त, जब प्रभुले हामीलाई छुनुहुन्छ नि, हामी चेन्ज हुन्छौँ, चेन्ज हुन्छौँ। हाम्रो व्यवहारबाट देखिन्छ येशूको सुसमाचार। अबको यो दिनमा चाहिँ नि सुसमाचार, ए प्रभु येशू आउनुभयो भनिरहनु पनि आवश्यक छैन। तपाईँहरू मलाई हेरिरहेको हुन्छ मान्छेले, तपाईँहरू मेरो जीवनबाट है त्यो कुराहरू देखिँदछ, सुसमाचार हुँदछ। अनि यहाँ हेर्नुहोस्, जखाइस जब येशू ख्रीष्टले छुनुभयो, जब येशू ख्रीष्टले चाहिँ त्यो जखाइसलाई चुन्नुभयो नि, त्यो जखाइस चुप लागेर बसेको छैन, त्यही व्यक्तिहरूलाई फर्काउँदैछ, त्यही व्यक्तिहरूलाई ठगेर ल्याउँदैछ। अरूलाई हेप्थ्यो होला, ओ यो त सानो जात, यो त यस्तो थियो यस्तो थियो भनेर उसले ठग्ने, अरूलाई हेप्ने। तर त्यही जखाइसले के भन्दैछ? म अब प्रेम गर्छु। हालेलुया, म प्रेम गर्छु, म दिन्छु प्रभु, मैले कति ल्याएको छु नि यिनीहरूलाई ठगेर, अब म सबै फिर्ता दिन्छु। यो चाहिँ त्यो व्यक्तिले गर्न सक्छ जसले प्रेम गर्छ। त्यो व्यक्तिले मात्र अरूलाई भलाइ गर्न सक्छ जसले प्रेम गर्छ। हालेलुया। प्रेमको उल्टा अर्को भारी परिभाषा के हो? क्षमादान हो। प्रेम एक्लै हिँड्दैन नि, फेरि क्षमादान पनि हिँड्छ। अनि जखाइसले क्षमादान गरेको छ, क्षमा गरेको छ, क्षमा मागेको छ यीशु ख्रीष्टसँग। यीशु ख्रीष्टसँग के गरेको छ? क्षमा मागेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, क्षमादान भनेको यस्तो कुरो हो, क्षमा माग्ने भन्दा पनि क्षमा दिने चाहिँ ठुलो हो। हालेलुया। क्षमा माग्ने भन्दा पनि क्षमा दिने चाहिँ ठुलो हो। मलाई योसेफको घटना देख्दा मलाई धेरै मनमा उयो अशान्ति हुन्छ, एक प्रकारको कस्तो खालको दाजुभाइ रहेछ त्यो मनमा हुन्छ। 16-17 वर्षको योसेफलाई हेर्नुहोस् त तपाईँले नि, यो कुरा उत्पत्तिको 37 देखि 40 कतिसम्म पाउनुहुन्छ। योसेफलाई हेर्नुहोस् त, 17-18 वर्षको उमेरमा के नै जान्दैछ र त्यस्तो समयमा दाजुभाइले लगेर मार्नका लागि खाडामा हालेको छ। त्यति मात्र चित्त बुझेन दाजुभाइलाई, बेचिदिएको छ। कति भोकभोकै हिँड्यो होला, कति पीडामा थियो होला उसले, कति चाहिँ दाजुभाइलाई सायद उसमा मनमा थियो होला, रुँदै रुँदै हिँड्यो होला। तर पनि परमेश्वरको योजना हेर्नुहोस् न, योसेफ शासक भएको छ मिश्रको। हालेलुया। दाजुभाइले हेपेर छोडिदिएको व्यक्ति बेच्दै बेच्दै दुःख हुँदै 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 जेलखानामा 2-3 वर्ष बसेर धेरै सङ्घर्ष गरेर कति चिसो भुइँमा लड्यो होला, कति प्रेम के भन्छ उसले एक प्रकारको प्रेम खोज्यो होला, तर पनि उसले त्यो कुरालाई वास्ता गरेन। ऊ अन्तमा के भएको छ थाहा छ? मिश्रको शासक भएको छ, पोतिफरको के भन्छ मुनिको शासक भएको छ। पोतिफरले के भन्यो? योसेफले जे भन्छ, हे इजरायल हो, ए मिश्र हो, अब तिमीहरूले यो यसको कुरा पत्याउनु पर्छ। हालेलुया। जब चाहिँ योसेफले के कुरा पालन गर्छ यो देशको लागि कानुन बनाउँछ, तिमीहरू सबैले पालन गर्नुपर्छ। त्यही योसेफ जसलाई दाजुभाइले हेपेको थियो, त्यही योसेफ जसले आफ्नो दाजुभाइले मार्न खोजिरहेको थियो, योसेफले कति आदर गरेको छ। जब राजदरबारमा खाना खानका लागि उहाँले सबै टेबलहरू ओछ्यायो, त्यहाँ भएको नोकरलाई यसरी भन्छ, त्यहाँ तिमीहरूले 11वटा अझै थप चियार, 11 अझै चियार थप। तिनीहरू मानिसहरू छक्कै पऱ्यो, किन प्रभु, किन सरी, किन चाहिँ मैले थप्ने, अचम्म भयो होला, कसरी के हुन आँट्यो यो बाउलाई चाहिँ क्या हो, हामी सधैँ बस्ने त यतिजना मात्रै हो, किन चाहिँ यहाँ ओछ्याउनु पर्ने, किन चाहिँ अब थप्नु पर्ने, छक्कै पऱ्यो होला। कतिले सोच्यो होला होइन माथि अर्को देशबाट कोही आउँदैछ होला, यो सोच्यो होला। तर योसेफलाई हेर्नुहोस्, योसेफले कसैको लागि चियार ओछ्याएको थिएन, दाजुभाइको लागि ओछ्याएको थियो। ताली बजाउनेछौँ योसेफलाई। हालेलुया। योसेफले कसैको लागि ओछ्याएको थिएन, योसेफले आफ्नै दाजुभाइलाई ओछ्यायो, जसले मार्न खोजेको थियो, जसले योसेफलाई मार्नलाई खाडामा हालेको थियो, त्यही योसेफले दाजुभाइको लागि खानाको लागि बोलाउँदैछ। त्यहाँ मानिसहरू छक्कै पऱ्यो, हो कति ठुलो प्रेम।
हालेलुया। कति ठुलो प्रेम। सम्झनुहोस् त, तपाईँ र मलाई कसैले हेप्छ, तपाईँ र मलाई कसैले कुट्यो, मार्न खोज्यो, के हामी त्यसलाई प्रेम गर्न सक्छौँ? तर योसेफलाई हेर्नुहोस्, त्यो योसेफ जसलाई आज धेरै दाजुभाइले हेप्यो, गल्ली गल्लीमा भोकै भोकै हिँड्यो होला, तर योसेफले म भोकै हिँडेँ प्रभु भनेर प्रभुलाई गनगनाएन, यो दाजुभाइलाई म क्षमा दिनँ भनेन, तर योसेफले त्यो दाजुभाइको निम्ति भोज तयार गर्यो। दाजुभाइ त्यहाँ मानिसहरू छक्कै पर्यो। यो क्षमादान हाम्रो जीवनमा हुनुपर्छ, प्रेम हुनुपर्छ। येशू ख्रीष्टलाई हेर्नुहोस्, उहाँ धर्मीको घरमा गएर बस्नु भएन, यही पापीको घरमा गएर बस्नुभयो। मानिसको नजरमा पापै पापमा जिरहेको व्यक्तिको घरमा येशू ख्रीष्ट आएर बस्नुभयो। छक्कै पर्नु होइन यो, त्यहाँको मानिसहरू छक्कै पर्यो, छक्कै पर्यो, कस्तो पापीको घरमा गएर बसिरहेको छ। परमेश्वरले हृदय हेर्नुहुन्छ प्रिय, हृदय। आज कस्तो छौँ हामी? 2019मा हामीले होला आज परिवारमा हामीले क्षमा दिन सकेनौँ होला, हामी प्रभुलाई आदर गर्ने सेवामा आउन सकेनौँ होला। अब 2020मा चाहिँ प्रभुलाई भनौँ, प्रभु म फर्केर आउँछु, म क्षमा दिन सक्छु, म अरूलाई प्रेम गर्छु। मैले 2019मा प्रार्थना बेला बेला गर्थेँ होला, अब 20मा सधैँ म प्रार्थना गर्नेछु, प्रभु म फर्किन्छु। जब हामी भन्छौँ नि, त्यो घरमा उद्धार आउँछ, त्यो घरमा शान्ति आउँछ। हालेलुया। जखाइसलाई हेर्नुहोस्, यति भनेर काफी छैन। जब यो जखाइसले प्रभु आउनुभयो अब भयो भन्ने भएको छैन, तर जखाइसले प्रेम देखाएको छ, अरूलाई आदर गरेको छ, क्षमा गरेको छ, प्रभुलाई पश्चाताप गरेको छ, क्षमा मागेको छ। त्यस पछाडि येशूले मजाको कुरा भनेको छ, अब यस घरमा उद्धार आएको छ। हालेलुया। यो जखाइस मरेको थियो, यो जखाइस पापमा थियो, मानिसले गन्दैन थियो, अब यो जखाइस परमप्रभु अब्राहमको सन्तान भएको छ। हालेलुया। येशूले यो भन्नुभयो, यो जखाइस पापी थियो, अब यो पनि अब्राहमको छोरा भएको छ। हालेलुया। जब हामी हृदय खोल्छौँ, जब हामी हृदय खोल्छौँ, परमप्रभुले यो भन्नुहुन्छ, तपाईँ मेरो हृदयमा परमेश्वरले अब 2020मा योजना राख्नुभएको छ। घमण्डी भएर नबस्नुहोस्, म गर्दिनँ, म अरूलाई वास्तै गर्दिनँ, म एउटा कुरामा म जिद्दी हुन्छु, नसक्नुहोस् यस्तो कुरो। अब चाहिँ हामी 2020मा प्रभुलाई आदर गरौँ, प्रभुलाई प्रेम गरौँ, प्रभुको योजनालाई हामी सम्झ्यौँ। परमेश्वरले हामीलाई योजना सफल गर्नुहुन्छ। दुःखको कुरो, धेरै विश्वासीहरू आज किन ब्याक भयो? यहाँ यीशु ख्रीष्टको पालोमा नि हेर्नुहोस् त, तपाईँले लुकाको 17मा पाउँछौँ, त्यहाँनिर के भएको छ? त्यो 10जना कुष्ठरोगी निको भयो। आज उनीहरू चाहिँ प्रभु प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो जीवनमा यस्तो भयो, रोग चङ्गाइ गर्नुहोस् न प्रभु। येशूले चङ्गाइ गर्नुभयो। तर दुःखको कुरो, 10जनामा एकजना मात्रै भवनमा आयो, यो परमेश्वरलाई खोज्दै आयो। 9जना त कहिले भागे भाग्यो, जाति भयो उनीहरू, 9-10जनै जाति भएको, तर एकजना चाहिँ फर्केर आयो। 9जना त कहाँ गयो गयो, जाति भयो, खुसी भयो, चल्दियो। आज दुःखको कुरो यही छ, परमेश्वरले हाम्रो परिवारमा शान्ति दिनुभयो, हाम्रो रोगहरू जाति बनायो, हाम्रो समस्याहरू हटेर गयो, हामी चाहिँ त्यो कुरा बिर्सिन्छौँ। दुःखको कुरो यही छ। त्यो समय नि येशू ख्रीष्टले जब कुष्ठरोगीलाई निको पार्नुभयो नि, 9जना चाहिँ कहाँ गयो गयो, तर एकजना चाहिँ परमेश्वरलाई खोज्दै खोज्दै आएको छ। हालेलुया। अब त्यो व्यक्ति चाहिँ अब तपाईँ र म पनि हो। धेरै मानिसहरू अब संसारमा फर्केर गयो। अब तपाईँ र म चाहिँ आज जति मण्डलीमा छौँ नि, हामी चाहिँ त्यो एकजना कुष्ठरोगी फर्किएको चाहिँ हामी त्यो व्यक्तिहरू हौँ। हालेलुया। हामी सबैजना एकचोटि भनेछौँ, प्रभु म फर्केर आउनेछु। सबैजना प्रभु म फर्केर आइसकेँ भन्नुहोस्। हालेलुया। अब म एउटा खण्डलाई म पढ्नेछु अनि त्यस पछाडि बन्द गर्नेछु है त। यहाँनिर हामीले यो कुराहरू पायौँ। आज मैले भन्न चाहेको, जब पनि हामी एकले अर्कालाई गर्ने प्रेम, आदर अथवा कुनै पनि कुराहरू परमेश्वरमा 2019मा चुकेका छौँ होला, अब बिचमा हामी त्यो कुरालाई हामी डोर्याउने छैनौँ। प्रभुलाई भन्नेछौँ, प्रभु म नयाँ हुनेछु। बाइबलले नै अस्ति हाम्रो पास्टर बाबुले नि नयाँ सालमा भन्दै हुनुहुन्थ्यो, बाइबलले भन्छ बितेको कुरालाई नसम्झी। कतिचोटि हामी सम्झिरहन्छौँ, यो योसेफले सम्झ्यो, सम्झेन। योसेफले यसले मलाई, दाजुभाइले मलाई खाडलमा हालेको थियो, मलाई बेच्यो, कतिले मलाई कुट्यो, मलाई जेलखानामा हाल्यो, म कति पीडामा थिएँ भनेर योसेफले सम्झेन। सम्झ्यो विगतको दिनलाई, सम्झेन। तर त्यही योसेफले दाजुभाइलाई प्रेम गरेको छ। हालेलुया। त्यही योसेफले दाजुभाइलाई के गरेको छ? आदर गरेको छ। अनि बाइबलले भन्छ बितेको कुरालाई भुलिदे, अब नयाँ कुरा सम्झी, जसलाई परमेश्वरले जुन योजना हामीलाई दिँदै हुनुहुन्छ त्यो कुरालाई सम्झी भन्छ बाइबलले। हालेलुया। अब चाहिँ बितेको कुरालाई कोट्याइरहने होइन, अब चाहिँ हामीले नयाँ सालमा नयाँ परमेश्वरको योजनामा हामी हिँड्नेछौँ। हालेलुया। हेर्नुहोस् है, दोस्रो कोरिन्थी 5:17 भन्छ अब तपाईँ र म क्रिस्टमा छौँ। अब क्रिस्टमा भएको व्यक्ति चाहिँ पुरानो जीवन बितेर अब 19मा मैले भने जति जे थियो छोडिदिनुहोस्। अब 20मा चाहिँ हामी क्षमा दिन सक्दैनथ्यौँ भने क्षमा दिनुहोस्, प्रेम गर्न सक्दैनथ्यौँ भने प्रेम गर्नुहोस्, समय हामीले प्रभुलाई दिन सक्दैनथ्यौँ भने अब दिनुहोस्। परमेश्वरले तपाईँ र मलाई नयाँ बनाउनु भएको छ। हालेलुया। हेर्नुहोस् त, दोस्रो कोरिन्थी 5:17 भन्छ यदि कोही क्रिस्टमा छ भने नयाँ सृष्टि हो, पुरानो बितेर गयो। यसको मतलब चाहिँ अब के, हामी क्रिस्टमा छैनौँ, हामी क्रिस्टमा भएको व्यक्ति, अब हामी त नयाँ हौँ। अब नयाँ व्यक्तिले के गर्छ? जसरी यो के भन्छ जखाइस क्रिस्ट येशूमा नयाँ भयो, परमेश्वरको उपस्थितिमा ऊ नयाँ व्यक्ति छ, परमेश्वरको राज्यमा नयाँ व्यक्ति भएर ऊ आयो। उसले नयाँ भएर मात्रै चुप लाएर बसेन, तर उसले प्रेम देखाएको छ। हालेलुया। उसले आदर गरेको छ, परमेश्वरलाई क्षमा मागेको छ। अबको दिनमा पनि तपाईँ र म नयाँ सृष्टि हौँ। अब हामी चाहिँ पुरानो कुरालाई भुल्नेछौँ। हालेलुया। पुरानो 19मा तपाईँ र मैले सोचेको काम भएन होला, हो मैले त्यो गरेन सक्दै सकिनँ, नसम्झनुहोस्। अब 2020मा हेर्नुहोस् त, परमेश्वरले बाइबल अघि हामी भन्दै थियौँ नि, जुन योजना परमेश्वरले दिनुहुन्छ नि त्यो अघि नै परमेश्वरको योजना चाहिँ शुद्ध हुन्छ, अनि नोक्सानीको लागि होइन, उन्नतिको लागि भविष्य बनाउने योजना परमेश्वरले राख्नुभएको छ। अनि भन्नेछौ म रेडी छु प्रभु, मलाई योजना तपाईँको जुन योजना छ अब म फर्केर आउँछु। हालेलुया। आउनुहोस् प्रभुलाई हामी धन्यवाद दिनेछौँ। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ परमेश्वरको वचनले आज हामीलाई भन्दछ, प्रभु बितेको कुरालाई भुल। ओ प्रभु अब आउने नयाँ कुराहरू तपाईँ परमेश्वरले जुन योजनाहरू हाम्रो जीवनमा राख्नुभएको छ प्रभु, होला आज हामी अन्जानमा छौँ, तर ती योजनाहरू प्रभु हाम्रो जीवनमा पुरा गर्नुहोस् येशू। ओ प्रभु आज 2019मा हामीले नराम्रो कुरामा जिरहेको थियौँ होला, हामी अटेरी थियौँ होला, हामी कप्टी थियौँ होला, आज हामी अरूको कुरा गर्दै हिँड्ने व्यक्ति थियौँ होला, हामी घमण्डी थियौँ होला, हामी तपाईँलाई दिने समयमा टुटिरहेको थियौँ होला। प्रभु अब 2020मा प्रभु यो सालभरि तपाईँलाई हामी आराधना गर्न सकौँ प्रभु। म मात्र होइन, मेरो परिवार, मेरो घरानाले, मेरो मण्डली, समाजले नै प्रभु तपाईँको आदर गर्न सकोस्, तपाईँलाई महिमा दिन सकोस् प्रभु। प्रभु हामी फर्केर आउँछौँ प्रभु, हामीले गरेका अपराध भुलहरूलाई जति पनि तपाईँलाई हामीले प्रभु आज तपाईँको वचन बाहिर हामी गऱ्यौँ होला प्रभु 2019 भरि प्रभु हामी क्षमा माग्छौँ प्रभु, क्षमा दिनुहोस्। 2020मा हामी आफ्नो इच्छाले होइन प्रभु, तपाईँको इच्छाले हामी जिउन सकौँ, तपाईँको योजनामा हामी रहन सकौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्, सिकाउनुहोस् प्रभु, सिकाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई यीशु प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समय हाम्रो बुबलाई।